के गर्नुभएको यो तपाईँले? घर पुस्दाखेरि पनि मलाई नै लडाउनको लागि हो भनेर भन्नुहुन्छ। यदि घरको काम गरेन भने किन काम नगरेको अलक्षिणे भनेर कराउनुहुन्छ। यसमा देवीको केही पनि दोष छैन। तपाईँ पनि सम्हालेर हिँड्न सक्नुहुन्थ्यो। बेकारमा भएको नभएको कुरा गरेको छ।
भइगयो नि त दिदी, आफैले यसरी बोलाई बोलाई ल्याएर यसरी कुटपिट गर्नुहुन्छ त? बरु केही लागेको छ भने गएर धुनुस्, गएर जानुस्।
छोडिदिनुहोस् आमा, छोडिदिनुहोस्।
बुहारी जाऊ, गएर तिमीले पुछ, जाऊ पुछ पुछ। आकाश, केही अन्यथा नमान है फेरि। दिदीको बानी यस्तै छ के। तिमीहरूलाई दिदीले ल्याएको होइन नि त, मैले ल्याएको हो। दिदीलाई मैले सम्झाइहाल्छु नि, पिर नगर न।
खै काकी, मलाई त आमाले फेरि पनि पहिलाको जस्तो व्यवहार गर्नुहुन्छ कि जस्तो लाग्छ। पहिला जे जस्तो भए पनि अहिले त सुधार भयो होला जस्तो लाग्थ्यो, तर अहँ, उस्तै फेरि पनि यस्तै व्यवहार गरिरहनु भयो भने हामी त कहिले पनि नआउने गरी यो घर छोडेर जान्छौँ होला काकी।
त्यसो होइन बाबु, जाने कुरा नगर। म दिदीलाई राम्रोसँग सम्झाउँछु, यहीँ बस्नुपर्छ क्या।
आमा, के भयो? किन रुनु भएको?
भन्नु न आमा, के भयो?
केही होइन बाबु, त्यत्तिकै रुनु मन लाग्यो।
होइन आमा, त्यत्तिकै त कोही पनि रुँदैन। भन्नु न छिटो, कसले के भन्यो?
प्लिज आमा, भन्नुहोस् न, कसले हजुरको चित्त दुखायो?
मलाई कसैले चित्त दुखाएको छैन बाबु, केही कुराको पिर पनि छैन मलाई। तर जेठी छोरीको चाहिँ एकदमै पिर लागेको छ। तिमीहरू त ज्ञानी छौ, असल छौ, तर तँ छोरी सानोदेखि एकदमै चञ्चले छुच्ची थिए। कसैले केही भन्यो भने सहन सक्दिनथे। अहिले ऊ अर्का घर गएकी छ, गएर पनि कहाँ सुख।